हामी आफूले जुन अभिभावकले केटाकेटीसँग डराइरहेका छौँ भन्नुभएको छ, मानेनन् भन्नुभएको छ, पढेनन् भन्नुभएको छ, तर तपाईहरूले आफैले के गरिरहनु भएको छ? तपाईहरूले टिकटक हेर्नुहुन्छ कि हेर्नुहुन्न? युट्युब हेर्नुहुन्छ कि हेर्नुहुन्न? टेलिभिजन ठुलो स्वरमा लगाएर विभिन्न टेलिश्रृङ्खलाहरू हेरिरहनु भएको छ कि छैन? आफूले एउटा सानो घर छ, एकतिर बसेर ठुलो स्वरमा टिकटक लाउने, मोबाइलमा फोनमा कुराकानी गर्ने, अनि त्यस्तै खालको व्यवहार देखाउने, अनि केटाकेटीले एउटा कुनामा बसेर अनि पढेन भनेर भन्दाखेरि अनि हामीले बिगारेको हो कि उनी आफै बिग्रेका हुन्? कुनै पनि बालबालिका अभिभावकको कारणले बाहेक आफ्नै कारणले कहिल्यै पनि बिग्रिँदैन, कहीँ पनि। यो संसारकै मान्यता हो। कतिजना शिक्षकले अचेलका बच्चा बच्चीले पढ्दैनन् भन्दै गर्दाखेरि आफूले किताब पढेर मैले आज यति नयाँ किताब पढेँ, तिमीहरूले नि पढ, आज किताबको बारेमा छलफल गरौँ, फरक तरिकाले कुरा गरौँ, कथाबाट सुरुवात गरौँ। आफ्नो हातमा एकैछिन खाली हुँदाखेरि पनि मोबाइल छ, आफूले सबै कुराहरू हेरिरहेका छन् र बालबालिका बिग्रे, बालबालिकाले पढ्दैनन्, अहिलेका बालबालिका खत्तम, अझ कोभिड पछि त झन् ध्वस्त। कोभिड पछि ध्वस्त भएको बालबालिका होइन, हामी अभिभावक र हामी शिक्षक हो। हामीले जस्तो आचरण देखायो र बालबालिकाले हामीले जस्तो वातावरण दियो, मैले त त्यति भन्न सुहाउँछ नि, 3 दिन उनीहरूले यतिको वातावरण पाउँदाखेरि 2000 शब्दको लेख्छन् भने तपाईँहरूले वर्षभरि त्यस्तै वातावरण दिनुहोस् त के हुन्छ? र अर्को कुरा, अभिभावक स्पेसल्ली बोर्डिङ स्कुलमा पढ्ने, जस्तो हिजो यहाँ नानीहरू आए, एउटा किताब के कसरी लेख्ने भन्ने छ, उनीहरूले पढ्यो भने राम्रो हुन्छ मात्रै भनेको, यो मैले कुनै विज्ञापन गरेको होइन। हरेक अभिभावकले आफ्नो छोराछोरीको जन्मदिन हुँदाखेरि केक काट्ने, कहाँको चलन हो त्यो केक काट्ने? अस्ति इन्डियामा एकजना नानीलाई, 11 वर्षको नानीलाई केक किलाउँदा किलाउँदा 11 वर्षको नानीले को मृत्यु भयो। हाम्रो संस्कार हो बत्ती निभाउने, यो सबै कुराहरू हो। र त्यो केकमा जे चिज मिसाइएको छ त्यो एकदमै अखाद्य चिज छ, अनि त्यो मनाउने अनि आफ्ना पार्टनरहरू, आफ्ना आफन्तीहरू सबैलाई बोलाएर मासु दुनियाँ चिजका खाने र त्यही बच्चाको अगाडि आफूले उच्छृङ्खल संस्कृति प्रदर्शन गर्ने अनि केटाकेटी बिग्रे भनेर हामीले कुरा गर्नुको कुनै तुक छ? तर फेरि त्यही स्कुलका विद्यार्थीलाई यदि स्कुलले नै 200-300 को कथाको किताब पढ्दाखेरि तपाईँको बच्चा राम्रो हुन्छ, यदि तपाईँको बच्चाको लागि राम्रो हुन्छ भन्यो भने यो स्कुलले ठग्न खोजेको, एक्स्ट्रा झोला बोकाइदिन खोजेको होइन। अझ कतिपय त एक्टिभिस्ट भएर अबको जमानामा होइन, अहिलेको जमानामा कुनै पनि शिक्षकले पाठ्यक्रम पाठ्यपुस्तक ल्याएर पढाउँछ भने त्यो शिक्षकै होइन, किनकि शिक्षकले करिकुलम मार्फत बच्चाको जे रुचि छ त्यही रुचि अनुसारको फेसिलिटेट गर्ने हो। अबको दिनमा कुनै टिचर स्कुलको कक्षा कोठामा जान्छ भने त्यो असफल शिक्षक हो, किनकि यदि सफल शिक्षक छ भने त्यसले पढाउँदैन, त्यसले गर्नको लागि फेसिलिटेट गर्छ। उनीहरूको के रुचि छ र तिनै अभिभावक जसले मैले पढ्न सकिनँ, मैले पढ्न पाइनँ विविध कारणले अथवा मेरो बुद्धिले भएन, तर त डाक्टर इन्जिनियर आफ्ना इच्छा र आकाङ्क्षा, कुनै पनि विद्यार्थी कुनै पनि बच्चा जन्मदाखेरि उसको आफ्नो ट्यालेन्सी हुन्छ, आफ्नो रुचि हुन्छ, प्रकृतिले नै त्यसलाई विविध जे पनि बन्नको लागि जन्माएको हुन्छ। तर हामीले आफ्ना इच्छा आकाङ्क्षा लाद्छौँ, उसको रुचि उसको इच्छा भन्दा आफू फल्नाको छोरा डाक्टर भएको छ, मेरो छोरो किन नहुने, म त जति खर्च गर्न सक्छु, खर्चले डाक्टर हुने हो र अथवा सबै मान्छे डाक्टर हुने हो र? हामीले भन्दै गर्दाखेरि आज हामी दाल भात तरकारी यदि खानेकुरा अन्न खाएनौँ भने हामी बाँच्न सक्छौँ, तर हामीले यस्तो गरियो कि तैँले राम्ररी नपढ, जोतेर हलियो होलास्, जोतेर खानु पर्ला। यदि त्यही जोतेर उब्जेको अन्न खाइएन भने हामी र हाम्रा छोराछोरी बाँच्छन्? तिमीले राम्रोसँग पढ र राम्रो कृषि विज्ञ बन, तिमीलाई जे इच्छा लाग्छ त्यही कुरामा सफलताको शिखर चुम, हामी त्यो कुरालाई सपोर्ट गर्छौँ भन्ने शिक्षक र अभिभावक हुने हो भने विद्यार्थी खुसीका साथ उनीहरूले।
केही पनि गर्दैनन्। अर्को कुरा चाहिँ छुनै नहुने, जस्तो बुटोलमा एउटा होराइजन स्कुल छ, त्यहाँ चाहिँ 6 कक्षाभन्दा माथिका सबै विद्यार्थीहरूले मोबाइल लिएर जान्छन्, जुन कुरालाई एकदमै रहस्यमा राखिन्छ नि, तर त्यो विद्यालयका कुनै पनि विद्यार्थीहरू मोबाइल एडिक्टेड छैनन्। जब उनीहरूले पढ्दाखेरि कुनै कुराहरूको खोजबिन गर्नको लागि, अनुसन्धान गर्नको लागि मोबाइलको प्रयोग गर्छन्, त्यसपछि उनीहरूले घर गएर पनि त्यो मोबाइलको त्यति महत्त्व हुँदैन, हैन। स्कुलमा पनि किनकि इजिली एभाइलेबल भएको छ, तर सत्कर्मको लागि जब त्यही चिजलाई रहस्यमय बनाउँछ त्यसले गलत ट्र्याकमा लान्छ। यसले गर्दा म अभिभावकजीहरू, यहाँहरूले नै पहिला सबैभन्दा पहिला तपाईँको बच्चाको आचरण जस्तो देख्न चाहनुहुन्छ तपाईँ आफ्नो आचरण त्यस्तै बनाउनुहोस्, बच्चा स्वतः त्यस्तै हुन्छन्। शिक्षकले जस्तो बच्चा बनाउन चाहनुहुन्छ, किनकि अहिलेको जमानामा शिक्षक भनेको विद्यार्थीभन्दा 4 गुणा पढ्ने र विद्यार्थीका जे जे रुचि छन् तिनीहरूलाई फेसिलिटेट गर्ने, विद्यार्थीलाई पढाउने होइन, विद्यार्थीलाई गर्न लगाउने, उसको रुचि अनुसारका काम गर्न लगाउने शिक्षक नै खास अर्थमा शिक्षक। आज यो भनिरहँदा अनौठो जस्तो लाग्छ, किनकि 46 सालभन्दा पहिला बोर्डिङ स्कुल या अङ्ग्रेजी भन्ने कुरा देख्दाखेरि कति फरक हुन्थ्यो। कसैले अङ्ग्रेजी स्कुलमा पढाएर बच्चाले अङ्ग्रेजी बोल्न जान्यो भने एकदम गर्वको कुरा, या 96% 90 ओभर नम्बर ल्याइदियो। अब त्यो नम्बरले के हुँदो रहेछ र आखिरी? जति पर्सेन्ट ल्याए पनि नेपालमा बस्यो भने 12-15 हजारको जागिर, नत्र भने विदेशमा गएर अर्काको एकदमै अप्ठ्यारो, त्यो 3D भन्छ, डेन्जर, डिफिकल्ट र डर्टी काम भन्छ। यस्तो काम गर्नको लागि हाम्रा छोराछोरीलाई यो सारा गरेर हुर्काउनु पर्छ। त्यो भएर कस्तो बनाउने भन्ने कुरा, किनकि उसलाई आफ्नो रुचि अनुसारको काम गर्न दियो भने अहिलेको हिसाबले हेर्दा प्रयोगात्मक शिक्षा हो, स्किलफुल, जे कुरा पनि जानेर गर्यो भने, कथा लेख्नु या अभिनय गर्नु या खेतबारीमा काम गर्नु, माछा जे गर्छ खुसीका साथ र एकदमै रुचिका साथ गर्छ भने त्यो मान्छे सफल मान्छे, त्यो बालक सफल, बालबालिका सफल भएर जान्छन्। यसमा तपाईँहरूले ध्यान दिनुभयो भने यो समाजै परिवर्तन गर्नको लागि त्यति धेरै कुर्नुपर्छ जस्तो लाग्दैन।
हामीसँग अहिले एउटा चुनौती चाहिँ निश्चित रूपमा छ। विश्वमा विकसित भइरहेको प्रविधि र त्योसित हाम्रो एङ्गेजमेन्ट र त्यसलाई हामीले आफ्नो जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा ती दुइटैको एउटा समागमलाई हामीले कति व्यवस्थित, कसरी व्यवस्थित गरेर लाने एउटा निश्चित रूपमा चुनौतीको रूपमा छ। यदि प्रविधिको प्रयोग नै नगर्ने हो भने हामी अर्कै खालको अन्धकारमा फस्न जान सक्छौँ। त्यसो यदि प्रविधिको प्रयोग गर्ने हो भने हामी कसरी प्रयोग गर्ने, यो तादात्म्य मिलाउन चाहिँ नि अहिले जटिल विषय भइरहेछ। यो जहाँ पनि एउटा प्रश्न के उठिरहेछ भने हामीले मोबाइलकै कुरा उठायौँ, हामीले अर्को प्रविधिको कुरा उठाउँला, नचलाएर पनि नहुने, त्यहाँबाट पनि यदि हामी चलाएनौँ भने त्यो जीवन नै अन्धकार हुन्छ। मान्छे कतिसम्म व्यस्त भइसक्यो, कतिसम्म छिटो छरितो सेवा सुविधा खोज्न लाग्यो भनेपछि हामी यी प्रविधिको प्रयोग गर्दैनौँ भने पनि हामी चाहिँ अन्धकारमा जाने, या हामीले जहाँ पुग्नुपर्ने हो, जतिसम्म प्रगति गर्नुपर्ने हो त्यहाँ नपुग्ने र गरिहाल्यो भने दुरुपयोग हुने खालको नजानिएको तरिकाले यसको दुरुपयोग गरिरहेछौँ कहीँ हामी, कहीँ न कहीँ। कतिसम्म यसलाई कुन हदसम्म प्रयोग गर्ने, कहाँसम्म यसको आवश्यकता पर्छ, यी यावत कुराहरूको तादात्म्यता नमिलेकै अवस्था हो अहिले। र रह्यो कुरा वास्तवमै तपाईँको विद्यालय दुई प्रकारका हुन् र शिक्षक पनि दुई प्रकारका हुन्। एउटा विद्यालय त्यो घर परिवार हो र एउटा विद्यालय शिक्षण संस्था हो। यी दुइटैको तादात्म्यता अहिलेसम्म पनि मिल्न सकेका छैन। र शिक्षण संस्था जुन गतिबाट, जुन स्पिडबाट या जुन तरिकाबाट अहिले यो देशमा गुज्रिरहेछन्, जसरी गरिरहेछन्, यही तरिकाले हो भने पनि हामी उद्देश्यमा नपुग्न सक्छौँ कि यसको नियमनकारी निकाय नै अहिले को हो भन्ने अन्यल भइरहेको अवस्थामा हामी पनि कुनै दिनमा विद्यालयमा गयौँ, अध्ययन गऱ्यौँ, पढ्यौँ। हाम्रो म्याडमले भने जस्तै हामीलाई सानोप्रतिको माया हुन्थ्यो, ठुलोप्रतिको आदर हुन्थ्यो। शिक्षक देख्ने बित्तिकै हामीलाई बडा चाहिँ नि आत्मगर्विलो खालको झोक्ने, अटोमेटिक श्रद्धा जाग्ने खालको एउटा वातावरण हुन्थ्यो। समाजका अगुवाहरूप्रति पनि हाम्रो श्रद्धा रहन्थ्यो, सहयोग रहन्थ्यो। आज यी सबै कुराहरू कहीँ न कहीँ बिर्सिरहेछौँ। यो सामान्य कुराहरू हामीले यहाँ सिकाएको रूपमा सामान्यसम्म सामान्य, अति सामान्य जुन हाम्रो आफ्नो जीवनमा लागू गर्न सक्छौँ त्यो कुराबाट पनि विमुख भइरहेछौँ हामी।
यो संस्कार, यो सभ्यता, यो प्रवृत्तिलाई हामीले कसरी सुधार्ने हो, कसरी लैजाने हो, आजका यी यावत चुनौतीहरू छन्। हामी हेर्दै जाने हो भने आजको चाहिँ नि शिक्षा मन्त्रालयको डाटा हेर्ने हो भने 20 वर्ष पहिलेको समाज र अहिले र 20 वर्ष पहिलेका शिक्षण संस्था र अहिले तुलना गर्ने हो भने यति व्यापक संस्थाहरू, संस्थागत विकास भइसक्यो, देश धेरै अगाडि बढिसक्यो शिक्षण।
म त के भन्छु भने मोबाइल बिना हामी अधुरा भइसकेका छौँ। यदि हाम्रो हातमा मोबाइल छैन भने हामी चाहिँ 24 घन्टा नै हामीले छटपटी भइहाल्छ यदि हामी एक दिन पनि मोबाइलभन्दा टाढा बस्ने हो भने। तर त्यही मोबाइलले हाम्रो बच्चाहरूलाई कति चाहिँ पढाइप्रति आकर्षित गर्न सक्छ त्यो हामीले अध्ययन गर्न सकेका छैनौँ। मोबाइलमा संसारमा नभएका कुराहरू छन् जो हामी किताबको माध्यमबाट पढाउन पनि सक्दैनौँ। मौखिक रूपले हामीले चाहिँ पुरानो पद्धतिले पढाउने हो भने त्यो असम्भव छ, तर त्यसको प्रयोगले गर्दा हामी सहजै, म अहिले चाहिँ हामी विद्यालय, म पनि विद्यालयको शिक्षक हुँ, लोकसेवाको शिक्षक हुँ। म कतिपय, म गणित शिक्षक पहिले, मेरो आफै विषय विद्यार्थीहरू चाहिँ रुचि राख्दैन, त्यो गाह्रो पनि छ। त अहिले म हाम्रो स्मार्ट बोर्ड लगायौँ हामीले, त्यसले गर्दा कति कुरा मलाई हप्तौँ लाग्थ्यो त्यो बच्चाहरूलाई बुझाउन भने त्यो म आज 45 मिनटको एक पिरियडमा बुझाउन सक्छु। त यी फाइदाहरू छन् हाम्रो यो प्रविधिसँग जोडिएका। त्यसैले यहाँहरू पनि बच्चाहरूमा अनुगमनका साथ, किनकि त्यसमा जोखिम नभएको होइन, अनुगमनको साथ त्यसलाई कसरी प्रयोग गराउने भन्ने हामीमा डिपेन्ड गर्छ।
संस्कार बिनाको शिक्षा र संस्कार बिनाको जीवन अधुरो रहन्छ। त्यसकारण सबभन्दा पहिला हामीले आफ्नो बानी व्यवहार संस्कारलाई बलियो बनाउनु पर्दछ। त्यसैमा पनि हाम्रो देवभूमि नेपालमा जन्मेका भाइ बहिनीहरूको भविष्य त झनै संस्कारी बन्नुपर्दछ र अभिभावक शिक्षक पनि संस्कारी नै हुनुपर्दछ। संस्कार भयो भने शिक्षा, व्यवहार र अन्य जीवन पद्धतिहरूमा जीवनको लक्ष्य त आफै मार्ग प्रशस्त भएर जान्छ। त्यसकारण पनि हामीले संस्कारबाट सुसज्जित हुनु सबैभन्दा ठुलो कुरा हो भने त्यसपछिको दोस्रो कुरा हो हामीले व्यवहारलाई र आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउने कुरा हो भने त्यसपछिको भाइ बहिनीहरूको कुरा हो आफ्नो शारीरिक व्यायाम गर्ने, खेलकुदहरू गर्ने, आफ्नो मन, मस्तिष्क र शरीर तिनै चिजलाई हामीले एकदम स्फूर्त बनायौँ, फुर्तिलो बनायौँ भने हामी जीवनमा कहिल्यै पनि असफल हुन सक्दैनौँ।
अहिलेको यो विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ सर्वाङ्गीण विकासका लागि जुन विद्यालयलाई चाहिँ नोटिफिकेसन गरेर चाहिँ विद्यालयले गर्नुपर्ने भन्ने कुरोहरू छ, यसमा चाहिँ अभिभावकको पनि अहम भूमिका रहन्छ। अभिभावकहरूले आफ्नो एउटा बलियो संस्कार दिन सकेको खण्डमा कुनै पनि विद्यार्थी चाहिँ एउटा चाहिँ बाटो बिराएर हिँड्दैन, उसले चाहिँ एउटा आफ्नो चाहिँ एउटा डेस्टिनेसन चाहिँ प्राप्त गर्न सक्छ भन्ने हेतुले हामीले चाहिँ यो प्रशिक्षण कार्यक्रम गराएका हौँ। र विद्यालय मात्र सर्वोपरि हुँदैन र यसमा चाहिँ हामीसँग अहिले विद्यालयमा विद्यार्थी चाहिँ अहिले 6-7 घन्टाको त्यो हाम्रो चाहिँ एउटा चाहिँ टिचिङ प्रोसेसमा हामीसँग रहन्छ र बाँकी समय चाहिँ अभिभावकसँग रहन्छ। उसले घरमा कस्तो किसिमको संस्कार सिक्यो, उसको आनी बानी चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ परिवारको एउटा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ।